फेरि स्याड न्युज के हो भने हिजो पानी परेर हाम्रो पूर्व अघि राति इलाममा 20-21 जना कति दुईवटा घरको मान्छेहरूलाई पहिरोले पुर्यो अरे भन्ने न्युजहरू सुनिरहेको थिएँ। हिजो ताप्लेजुङको थुकीमा हो कि खोइ कहाँदेखि आउँदै गरेको बोलेरो चाहिँ यो तमोर कोरिडोरमा 5-6 मिटर समथिङ कतिमा खसेर 6 जना मृत्यु अनि 6 जना घाइते भन्ने न्युज पनि सुनिरहेको थिएँ। अनि हिजोको दिन चाहिँ एकदमै त्यस्तै थियो। आज अलिकति खुलिरहेको छ मौसम, 3 दिनसम्म भनेर भनिरहेको छ होइन। पानी कस्तो जम्मिरहेको छ यहाँ, ब्याडमिन्टन खेल्ने ठाउँ यो। धेरै नै लामो समय पछाडि मोटो भ्लग गर्दैछु ल। आजको भिडियो चाहिँ के हुन्छ भने हिजो अस्तिको दिनदेखि कन्टिन्यू परेको पानीले के के भएछ, कसो भएछ, म त्यही कुराहरू यसो हेर्न निस्केको। कति कति के के बढेछ खोलाहरू, ठाउँ ठाउँमा के के बिगारसिङ गरेछ, त्यही कुरा हेर्नु गएको। र छिटो छिटो ब्याट्री पनि छैन यसमा, ब्याट्री पनि 40% मात्रै होला। अब मोटो भ्लगको अलिकति सेटअप अलिक अर्कै खालको गर्नुपर्छ होला। अनि कता कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि अहिले त फेरि स्याड न्युज के हो भने हिजो पानी परेर हाम्रो पूर्व अघि राति इलाममा 20-21 जना कति दुईवटा घरको मान्छेहरूलाई पहिरोले पुर्यो अरे भन्ने न्युजहरू सुनिरहेको थिएँ। योभन्दा अगाडिको आन्दोलनमा त्यस्तै मान्छेहरू मरिरहेको, अनि त्यस पछाडि अहिले चाहिँ हिजो फेरि प्रकृति प्रकोपदेखि पनि मान्छेहरू मरेको न्युजहरू सुन्दाखेरि एकदमै दुःख लागिरहेको छ। यो खोला पनि निकै ठुलो भएछ। यो नखु खोला हो, एकछिनमा देखाउँछु तपाईँहरूलाई। नखु खोला यत्रो भएको छ नखु खोला पनि। हिजो त योभन्दा ठुलो थियो, आज पानी अलिक रोकेर। अर्को कुरा के हो भने उता क्या त्यो हिजो ताप्लेजुङको थुकीमा हो कि खोइ कहाँदेखि आउँदै गरेको बोलेरो चाहिँ यो तमोर कोरिडोरमा 5-6 मिटर समथिङ कतिमा खसेर 6 जना मृत्यु अनि 6 जना घाइते भन्ने न्युज पनि सुनिरहेको थिएँ। अनि हिजोको दिन चाहिँ एकदमै त्यस्तै थियो। आज अलिकति खुलिरहेको छ मौसम, 3 दिनसम्म भनेर भनिरहेको छ होइन, भनिरहेको थियो न्युजमा। अनि सरकारले पनि यो पानीको कारणले अब ठाउँ ठाउँमा छुट्टीमा, अहिले दसैँको छुट्टीमा घर गएको मान्छेहरूलाई अब टाइममै उयो के अरे हतारले अफिस अब आज सन्डेदेखि खुल्ने हो नि त अफिस, त्यो सन्डे अफिसमा अब हतार अन्त गाडी चाहिँ यस्तोको यात्रामा गाडीको यात्रा नगर्नु भनेर सरकारले पनि 2 दिन सन्डे एन्ड मन्डे छुट्टी दिनु भएको छ। त्यो पनि राम्रो कुरा हो। यहाँ पनि अलिअलि खसेछ। अझै पनि अब मन्डेसम्म अब यो अहिले अलिकति रोकिरहेछ, फेरि भरे पनि सायद पानी पर्छ होला। जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहनु होला। अनि यो बेला एउटा सूचना के हो भने यो बेला चाहिँ मान्छेले अब यही हो मौका भनेर होइन विभिन्न कुराहरूमा अलिक प्राइस बढी लिने, हरेक कुराहरूलाई भाडादेखि लिएर खानेकुराहरूदेखि लिएर खाद्यान्न कुरा अब सबै कुराहरूमा होटेल लाइनको मान्छेहरूले पनि होइन यो बेला आफ्नो ठाउँमा जति सकिन्छ आफ्नो तरिकाले सहयोग गरौँ भन्ने कुराहरू पनि मैले न्युजतिर सुनिरहेको थिएँ। त्यो न्युज एकदम राम्रो हो, म पनि समर्थन छु त्यो कुराहरूमा। आफ्नो सक्दो आफ्नो साइडबाट आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ हामीले होइन, एकले आपसलाई। अनि अर्को कुरा, अर्को न्युज पनि के देखिरहेको थियो भने जस्तै ट्रेकिङ जाने सिजन हो नि त यो, अनि ट्रेकिङ केही समयलाई ट्रेकिङलाई पनि स्थगित गर्नु होला प्लानिङहरू, अलिक राम्रो वेदर भएपछि फेरि हामी जान सक्नेछौँ। अनि म पनि जाने नै प्लानिङमा थिएँ, तर वेदर यस्तो भइरहेको छ। अब वेदर खुल्लेपछि जान्छु नै म पनि, एक दुई ठाउँ जाने मेरो पनि प्लानिङ छ, म तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु। अब तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा सुरक्षित रहनु होला एकदमै।
यो बेला परिवारसँग रहनु होला, एक्लै आफूलाई छरछिमेकमा हरेक कुराहरूमा होइन सरसपोर्ट सरसहयोग गर्नुहोला। त्यस पछाडि अब वेदर राम्रो भइसकेपछि सबै कुराहरू भइसकेपछि तपाईँहरू आफ्नो कार्यमा, आफ्नो घरमा, आफ्नो दैनिकीमा फर्कन सजिलो हुन्छ। तर अहिले चाहिँ सुरक्षित रहनु होला आफ्नो ठाउँ होइन। अब के भन्ने र, त्यही हो। अर्को अब उत्साहको कुरा भन्छु। म चाहिँ अहिले कस्तो फेजमा हिँडिरहेको छ भने युट्युबमा भिडियो त हाल्छु, तर मान्छेले भन्दै हुनुहुन्छ, भन्नुहुन्छ कतिजनाले, त्यति भिडियोहरू बनाउँछौ, दुःख गर्छौ, दुःख गरे अनुसार भ्युज छैन भन्ने कुराहरू क्या हो। अब भ्युज नहोला, तर मलाई यो कुराहरूमा खुसी लाग्छ क्या, आफूलाई आनन्द लाग्छ नि त। भ्युज भन्दा पनि अब भ्युज त मन पराउने बिस्तारै बढ्ला, तर अब एउटा स्थिरता भन्ने हुन्छ नि त, अब त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। सबै कुराको सही समय आउँछ, सही समयमा सबै कुरा सही होला होइन। अनि त्यो अहिलेलाई चाहिँ अब भ्युज गए पनि नगए पनि एउटा युट्युबमा मैले भिडियो त बनाउँदैछु है, म छु है, कुनै बेला राम्रो राम्रो कुराहरू आउनु सक्छ, रहँदै गर्नुहोस् है, मैसँग हेर्दै गर्नुहोस् है भन्ने क्या, त्यो सोचले मैले अब भिडियोहरू चाहिँ बनाइ नै राखेको छु होइन, हालिरहेको छु। नसक्दा पनि हप्तामा एउटा भिडियो चाहिँ हाल्छु भन्ने आफूले आफूलाई त्यो च्यालेन्ज गरेको छु क्या। घरमा पनि लास्टै अल्छी लाग्यो क्या, के गर्ने गर्ने भयो भने आज यस्तो सन्डे त म एभ्री डे सन्डे त भिडियो हाल्ने गर्छु होइन। अनि जाउँ न त आज मोटो भ्लग गर्नै भए पनि मोटो एउटा बाइक सर्ट राइड जस्तो पनि रिफ्रेसमेन्ट जस्तो पनि हुन्छ भनेर टक्क निस्किएको एक्लै चट्टसँगले। ओए पुतली, म अब एकचोटि ब्याट्री चेक गर्छु ल, ब्याट्री छ कि छैन यार, सक्यो कि रेकर्ड हुँदैछ। Let me check. Okay record हुँदो रहेछ। अब थोरै मात्रै ब्याट्री छ, ओइ थोरै मात्रै ब्याट्री छ। अब यसले कति ब्याट्री धान्छ त्यहीँसम्म मात्रै ल भिडियो। यता माथि माथि चाहिँ दामी ठाउँ लाग्छ है, भ्यालीदेखि कहाँ आइपुगे जस्तो हुन्छ क्या यता आएपछि चाहिँ। हेरौँ है त ल, लागेको जस्तो हुन्छ नि त, कता सानो बाटो सुरु भइहाल्छ क्या यहाँदेखि चाहिँ। यस्तो यस्तो ठाउँहरू छ, अनि अल्छी नमानी हेर्दै गर्नु ल, यस्तो यस्तो ठाउँहरू छ। अनि पहिला यो बाटोमा एकचोटि राति हिँडेको छु क्या, राति प्यासेन्जर पुर्याउनु मैले ट्याक्सी इनड्राइभ पनि गरेको हो होइन। अनि त्यो भिडियो हेर्न सक्नुहुन्छ, राखेको पनि छु मैले इनड्राइभबाट कति इन्कम भयो भनेर त्यो कुराहरू पनि राखेको छु। र देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो सानो छ बाटो क्या, सानो बाटो यस्तो छ ठाउँहरू हेर्नुहोस्। हाम्रो नेपालमा यस्तो छ ठाउँहरू, सानो सानो बाटोमा ठुलो गाडीहरूलाई चाहिँ गाह्रो हुन्छ, बाइक त अब ठिकै छ। चाडबाड लागेको छ र दसैँ लागेको छ र अब दसैँ पनि त सिद्धिसक्यो फेरि, आज त हिजै सिद्धिएको होइन, आजदेखि त अफिस सुरु भयो। अब यो हप्ता अफिस लाग्छ, त्यस पछाडि फेरि तिहारको बिदा होला, त्यही भएर अलिकति गाडीहरू कम छ भनौँ न यता। यस्तो ठाउँ चाहिँ यता चाहिँ फर्पिङ हो, यता पहाडी चाहिँ यहाँ फर्पिङ हाइड्रो माथि छ, यता चाहिँ फर्पिङ हो। गाडीहरू यसरी लाग्छ, पर्खिन्छन्, अनि यसरी चढ्ने चट्ट लाएर प्रायोरिटी दिनुपर्छ, हतार गर्नु हुँदैन। आमामा यता धानबारी, यस्तो धानबारी छ। त्यसबाट लागौँ हामी माथिसम्म। माथि कालो बादल भइसक्यो, फेरि पानी पर्छ होला सायद। कहाँसम्म पुग्छु हेर्नुहोस् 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 कहाँसम्म पुग्छु। ए कुकुर लडाउँछ है कुकुरले।
यस्तो छ, यस्तो छ। आमा, यता माथि आएपछि फेरि छुट्टै छुट्टै भाइब्स छ नि त, फेरि चिसो चिसो हावाले छुनु थाल्छ अनि मजा आउँछ। ल हेरौँ। ल त्यही थियो आजको भिडियो। अब त ब्याट्री पनि लगभग सिद्धिनु लाग्यो होला, म अब फिर्छु है। अब अर्को हप्ताको भिडियोमा भेटौँ। अर्को हप्तासम्म चाहिँ अलिकति राम्रो कहीँ जानु पाइन्छ कि वेदर दामी खोल्यो भने त्यस पछाडि त्यहाँको भिडियो ल्याएर आउँछु है त। ल अहिले कहाँ हो यो एक्ज्याक्टली, यो ठाउँ त मलाई पनि थाहा छैन। ल हेर्नु, तपाईँलाई थाहा हुनेलाई कमेन्ट गर्नु न ल। यो ठाउँमा कहाँ आइपुग्यो त ल। यी यस्तो छ ठाउँ, यस्तो बजार, सानो चोक होला यो। ल त्यस्तो छ है त।
र अन्तिममा चाहिँ म यस्तो ठाउँमा आइपुगेँ। यहाँ पर एउटा पुल रहेछ अनि यहाँ खोला, सायद यो हिजो ठुलो बढेको थियो होला। यस्तो ठाउँ रहेछ त। यो ठाउँ कहाँ हो त? हेर्नुहोस्, यो ठाउँ कहाँ हो कमेन्ट गर्नु होला। र त्यही हो, म चाहिँ यहाँ आइसकेको छु र भिडियो चाहिँ आज यति नै हो। किनभने भिडियो केही बनाउनु पाएको छैन क्या अहिले, कहीँ हिँड्न पनि पाएको छैन, प्लस केही बनाउन पनि पाएको छैन। त्यसै कारणले अर्को हप्ता सायद राम्रो आउँछ होला भिडियो, कहीँ जान पाउँछु होला, त्यसबाट हेरौँला है त। ल अहिलेलाई यति नै थियो। कस्तो थियो भिडियो कमेन्ट गर्नु होला। Thanks for watching.